धन्यवाद कार्यक्रमका सञ्चालक कमरेडलाई। यो क्रान्तिकारी ध्रुवीकरण र पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष तथा सुदूरपश्चिम प्रदेशका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित सुदूरपश्चिमका इन्चार्ज तथा केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका कमरेडहरू, यो भव्य समारोहमा उपस्थित महान शहीदहरूका सम्पूर्ण आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, घाइते अपाङ्ग कमरेडहरू र यो समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला म यो भव्य आयोजनाको निम्ति केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट आयोजक र तपाईहरू सबै उपस्थित जनसमुदायलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। आज कैलाली जिल्लाको यो ऐतिहासिक भूमि मसुरिया, जहाँ हिजो जनयुद्धको पछिल्लो चरणमा निकै नै ठुलो भिडन्त भएको थियो र त्यहाँ हाम्रा 5 जना होनहार कमरेडहरूको शहादत भएको थियो। कम्पनी कमान्डर प्रबल अनि प्रशान्त, दीपक, अमन र रञ्जित यही भूमिमा रेन्जर बटालियनसँगको भिडन्तमा उहाँहरूको शहादत भएको थियो। यो त्यो भूमि हो र यही घाइते भएका थुप्रै कमरेडहरूमध्ये एकजना भर्खरै ध्रुवीकरणमा आउनु भएको कमरेड पर्वत, जसलाई पहिले पनि कमरेडहरूले जिउँदो शहीदको रूपमा सम्बोधन गरिसक्नुभयो, त्यस्ता कमरेडहरूको पनि आज ध्रुवीकरण भएको छ। म ती सबै शहीद कमरेडहरू, सुदूरपश्चिमका सम्पूर्ण शहीदहरू र देशभरि जनयुद्ध र संयुक्त जनआन्दोलनमा आफ्नो प्राण उत्सर्ग गर्ने महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र तिनका परिवारहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सबै घाइते अपाङ्ग कमरेडहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। म आज तपाईहरूको अगाडि उभिएर यो क्रान्तिकारी ध्रुवीकरण र पार्टी प्रवेश कार्यक्रममा बोल्दै गर्दा म सुदूरपश्चिमलाई, सुदूरपश्चिमको पार्टीका नेता र पार्टी कमिटीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु कि सुदूरपश्चिम अब माओवादी आन्दोलनको ध्रुवीकरणको केन्द्र बन्न गएको छ, देशकै अगुवा बन्न गएको छ। तपाईहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। हिजो सुदूरपश्चिमलाई तेस्रो किल्ला भनियो, अब यो माओवादी आन्दोलनको पुनर्एकीकरण, पुनर्ध्रुवीकरण र पार्टी प्रवेशको पहिलो किल्ला भएको छ। तपाईहरू सबै धन्यवादको पात्र हुनुभएको छ र सिँगै देशले अहिले सुदूरपश्चिमको ध्रुवीकरणलाई, माओवादी आन्दोलनको एकतालाई सबैले प्रशंसा गरेका छन् र देशभरिको साथीहरूले मलाई भनेका पनि छन्, काठमाडौँबाट म हिँड्दै गर्दा हाम्रो पनि सुदूरपश्चिमलाई लाल सलाम भनेर सन्देश पठाएका छन्। म तपाईहरूलाई लाल सलाम भन्न चाहन्छु। साँच्चै तपाईहरूले सुदूरपश्चिमबाट हिजो माओवादी आन्दोलन विभाजनको पीडा, त्यसबाट जनताले भोग्नु परेको क्षति, राष्ट्रले भोग्नु परेको क्षति, त्यो सबैलाई सुदूरपश्चिमले पहिलोचोटि ब्याजसहित असुल गर्ने गरी ध्रुवीकरण गरेको छ। यस अर्थमा पनि सिँगै राष्ट्रले तपाईहरूलाई सम्मान गरेको छ। सुदूरपश्चिम हिजो केन्द्रद्वारा सबभन्दा विभेदमा पारिएको, अपमानित गरिएको, पछि पारिएको प्रदेश, तर अहिले क्रान्तिपछि र यो परिवर्तनसँगै र आजको एकता र ध्रुवीकरणसँगै देशको अगुवा प्रदेश बन्दैछ। म यस अर्थमा पनि तपाईहरुको यो पहल कदमीको लागि, तपाईहरुको यो प्रगतिको लागि म सिँगै राष्ट्रमा र सिँगै संसारभरि छरिएका नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि यसलाई एउटा ऊर्जाको रूपमा, एउटा प्रेरणाको रूपमा लिने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। यो कुरा साँचो हो कि आज देशमा जुन संविधान छ, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, र यो संविधानलाई हामीले कुन अर्थमा गर्वको साथ लिएका छौँ भने यो एउटा समावेशी र समानुपातिक प्रकृतिको संविधान हो। यो संविधानले यो देशका सबै उत्पीडित वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित जाति, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू सबैलाई पहिचान र अधिकार दिने संविधानको रूपमा यो अगाडि आएको छ। र यो संविधानले पहिलोचोटि सिंहदरबारको अधिकारलाई 7 प्रदेश र 753 पालिकाहरूमा विकेन्द्रित गरेको छ र जनताको घर दैलोमा सेवा दिने एउटा नयाँ प्रक्रियाको थालनी गरेको छ। र यो संविधान तपाई हामी सबैलाई थाहा छ, यो संविधान निर्माण गर्ने प्रक्रियामा माओवादी जनयुद्ध र संयुक्त जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको एउटा ऐतिहासिक समायोजन संसारमा कमै देखिन पाइन्छ, नेपालमा मात्रै त्यस्तो परिस्थिति निर्माण भयो। एकातिर तत्कालीन ने.क.पा.माओवादीको नेतृत्वमा चलेको महान जनयुद्ध, जसमा हजारौं नेपाली जनताका सर्वश्रेष्ठ छोराछोरीहरूले आफ्नो रगत बगाए, र त्यसै गरी 7 राजनीतिक दल जसको नेतृत्व नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो, उहाँसँग समायोजन गरेर एउटा संयुक्त जनआन्दोलन भयो। तपाई हामी सबैलाई थाहा छ, 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र तत्कालीन ने.क.पा.माओवादीको तर्फबाट त्यसको अध्यक्षको हैसियतले मैले हस्ताक्षर गरेपछि नेपालमा नयाँ युगको सुरुवात भयो। गणतन्त्रको युग, सङ्घीयताको युग, समावेशी समानुपातिकताको युग, विकेन्द्रीकरणको एउटा नयाँ प्रक्रियाको युग, धर्मनिरपेक्षताको युग, सबै नेपालीहरूलाई आत्मसम्मान र पहिचान दिने नयाँ युगको सुरुवात भयो। म अहिले लामो व्याख्या गर्न सम्भव छैन, तर यो एउटा नयाँ युगको सुरुवात गराउन नेपालको इतिहासमा जनयुद्ध र त्यसमा गरिएको बलिदान, त्याग, तपस्या यो नै मुख्य र निर्णायक कारण थियो यो परिवर्तनको। त्यति बेला कैयौँ राजनीतिक दलहरू र मान्छेहरू नेपालमा गणतन्त्र सम्भवै छैन भन्ठान्थे, नेपालमा संविधान सभा सम्भवै छैन भन्ठान्थे, नेपालमा महिलाहरूलाई, दलितहरूलाई, थारूहरूलाई, आदिवासी जनजातिहरूलाई, मुस्लिमहरूलाई पहिचान र अधिकार र निर्वाचन प्रक्रियामा सहभागिता तत्काल सम्भव छैन भन्ठान्थे। तर जनयुद्धले यस्तो एउटा तागत पैदा गर्यो, राष्ट्रमा यस्तो एउटा शक्ति र एकता पैदा गर्यो, त्यसको अगाडि सबै झुक्न बाध्य भए। जसले हामीलाई घेरा हाल्ने र सखाप पार्ने, नेताहरूको टाउको काट्ने र पैसासँग साट्ने कुरा गरेका थिए, अन्तत माओवादीको मुद्दामा, संविधान सभाको मुद्दामा, संघीयताको मुद्दामा, गणतन्त्रको मुद्दामा ती मान्छेहरू पनि सहमत हुन बाध्य भएर आज देश एउटा युगान्तकारी परिवर्तनको प्रक्रियाबाट अगाडि बढिरहेको छ। साँच्चै संसार आश्चर्यचकित मान्यो नेपाली जनता देखेर। नेपालका दूर दराज गाउँ बस्तीका अपहेलित समुदायको गर्जन देखेर, नेपाली महिलाहरू हातमा बन्दुक लिएर आफ्नो अधिकारको लडाईँमा पुरुषसँग काँधमा काँध मिलेर लडेको दुनियाँले हेर्यो, दुनियाँ आश्चर्य मान्यो। नेपालका सबै उत्पीडित समुदायहरू त्यो लडाईँमा सहभागी भएको र नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको, नेपालको शान्ति सम्झौता संसारकै शान्ति सम्झौता मध्ये नितान्त मौलिक प्रकृतिको शान्ति सम्झौता भएकोमा दुनियाँले पनि बडो गर्वको साथ हेर्यो। संसारभरिका न्यायप्रेमी जनताले हामीलाई सलाम गरे। नेपालबाट सिक्ने एउटा निकै ठुलो लहर संसारभरि पनि चल्यो। आदरणीय जनसमुदाय, तर केही वर्षपछि संविधान बनेर हामी एउटा नयाँ सपनासहित अगाडि बढ्दै गर्दा, मलाई लामो व्याख्या गर्न त सम्भव छैन, संविधान घोषणा भइसकेपछि माओवादी केन्द्रको नेताको हैसियतले मैले अब यो देशमा राजनीतिक स्थायित्व चाहिन्छ, अब यो देशमा गाउँ गाउँमा, सहरका टोल टोलमा नेपाली जनताको भाग्य निर्माणको निम्ति विकास र समृद्धिको नयाँ युगतिर लैजानुपर्छ भन्ने देखेर नै मेरै प्रस्तावमा वाम गठबन्धन गरियो र मेरै प्रस्तावमा पार्टी एकताको कुरा पनि गरियो, कम्युनिस्ट आन्दोलनको एकताको कुरा गरियो। हाम्रो सपना निकै ठुलो थियो, यो देशमा स्थायित्व पनि ल्याउने र विकास र समृद्धिको समाजवादतिरको यात्राको नयाँ युग पनि सुरुवात गर्ने त्यो उद्देश्यको साथ गरिएको थियो। साँच्चै आम नेपाली जनतामा एउटा नयाँ आत्मविश्वास वाम गठबन्धनबाट अब हाम्रो घर आँगनमा उज्यालो आउँछ, हामी सबैले अब विकास र समृद्धिको नयाँ यात्राको अनुभव गर्न पाउँछौँ भन्ने विश्वास जाग्यो। कम्युनिस्ट आन्दोलनभित्रका सबै नेता कार्यकर्ताहरूमा पनि अब यो देशमा कम्युनिस्टहरूको नेतृत्वमा नयाँ समाजको निर्माण हुन्छ, सामाजिक न्याय हुन्छ, सबै खाले विभेद, अन्याय र अत्याचारको अन्त्य हुन्छ भन्ने विश्वास सर्वत्र जाग्यो। त्यसकारण त्यो गठबन्धनमा तपाई सुदूरपश्चिमवासी या कैलालीका जनताको पनि जोरदार समर्थन रह्यो, देशभरिका जनताको समर्थन रह्यो। झन्डै 2/3 बहुमत जनताले गठबन्धनलाई दियो, नेपालको कम्युनिस्ट एकतालाई समर्थन गर्यो र एउटा नयाँ युगतिर जाने हामीले सोच्यौँ। तर दुर्भाग्य 3 वर्ष पुरा हुँदा नहुँदै हामीले देखेको सपनामा कहीँ न कहीँ ठुलो तुषारापात भयो, ठुलो विडम्बना भन्नुपर्दछ। हामीले जसलाई एकता गरेर राज्यको नेतृत्व दिएका थियौँ उनी नै यो एकता प्रक्रियाका भिलेनको रूपमा देखा परे र देशलाई दुर्घटनामा लैजाने षड्यन्त्रका नायकको रूपमा देखा परे। कमरेडहरू र मित्रहरू, हामी बाध्य भयौँ त्यो प्रवृत्तिसँग सङ्घर्ष गर्न। देशमा झन्डै 70 वर्ष लडेर ल्याएको संविधान उल्ट्याउने, त्यसलाई च्याप्ने षड्यन्त्र भयो। पहिलो पटक नेपालका सबै उत्पीडित वर्ग समुदायले पाएको हक अधिकार उल्ट्याउने षड्यन्त्र भयो र हामीले त्यो षड्यन्त्रका विरुद्ध सङ्घर्ष गर्नुपर्ने र एउटा नयाँ फेरि सङ्कल्पसहित सडकमा जानुपर्ने परिस्थिति बन्यो। गत साल तपाईहरू सबैलाई थाहा छ, हामीले त्यसलाई प्रतिगमन प्रतिक्रान्ति भन्यौँ र यो प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध आवश्यक पर्छ भने हामी अर्को लडाईँ लड्न तयार छौँ, तर कुनै पनि हालतमा जनताको अधिकार खोज्न दिने छैनौँ भनेर हामी सडकमा उत्र्यौँ। म तपाईँ सुदूरपश्चिमका जनसमुदायलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु। त्यो लडाईँमा पनि तपाईँहरूको भूमिका अग्रणी रह्यो। प्रतिगमन विरोधी आन्दोलनमा पनि धनगढीमा हामी आएर तपाईँहरूलाई अपिल गरेका थियौँ र तपाईँहरूले त्यो अपिलको जवाफमा जोरदार समर्थन सहित प्रतिगमनलाई परास्त गर्न तपाईँहरूको योगदान पनि निकै ठुलो रह्यो। अहिले त्यही प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लडाईँ लड्दै अर्को एउटा नयाँ गठबन्धन बन्यो। गठबन्धनको सरकार छ। त्यो गठबन्धनको सरकार अहिले सातै प्रदेशमा पनि छ।
केन्द्रमा पनि छ। गठबन्धन बन्यो र यो गठबन्धन मुख्यतः तीनटा उद्देश्यलाई अगाडि राखेर बन्यो। एउटा, संविधानको रक्षा गर्ने, प्रतिगमनलाई परास्त गर्ने। दोस्रो, समावेशी लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने र निरङ्कुशतालाई परास्त गर्ने। तेस्रो, राष्ट्रिय स्वाधीनता र अस्मिताको रक्षा गर्ने, दलाली र गद्दारीलाई परास्त गर्ने। यी तीनटा मूलभूत उद्देश्य राखेर गठबन्धन गरिएको थियो। तपाईहरुलाई थाहा छ, त्यो गठबन्धन निर्माण गर्ने कुरामा पनि माओवादी केन्द्रको हैसियतले र त्यसको अध्यक्षको हैसियतले हाम्रो भूमिका प्रमुख र निर्णायक भूमिका रहेको थियो। र त्यो गठबन्धन बनेको दिनदेखि नै गठबन्धन उल्ट्याउने, गठबन्धन टुटाउने र फेरि निरङ्कुशतातिर, फेरि प्रतिगमनतिर यो देश लैजाने षड्यन्त्र सुरुदेखि लगातार भइ नै राख्यो र हामी त्यसका विरुद्ध सङ्घर्ष गरि नै राख्यौँ। तपाईहरुलाई थाहा छ, बीचमा एकचोटि एमसीसी भन्ने आयो र यो एमसीसी को बहानामा गठबन्धन तोड्ने, यो सरकार पनि फेरि उल्ट्याउने, प्रदेशका सरकारहरू पनि उल्ट्याउने र माओवादी आन्दोलनलाई फेरि घेरा हाल्ने र सखाप पार्ने एउटा नयाँ षड्यन्त्र अगाडि आयो। र हामीले, म अहिले यसको व्याख्या गर्न चाहन्न, मलाई लाग्छ तपाईहरुले बुझिसक्नु भएको छ। एमसीसी हामीले भनेका थियौँ जस्ताको तस्तै पास गर्न सकिँदैन, यसलाई परिमार्जन र संशोधन बिना हामी अगाडि जान सक्दैनौँ भनेका थियौँ हामीले। अन्तत 12 बुँदे घोषणा, त्यसलाई इन्टरप्रिटेटिभ डिक्लेरेसन भनिन्छ, व्याख्यात्मक घोषणा, जसले नेपालको राष्ट्रिय स्वाधीनतालाई, नेपालको संविधानको सर्वोच्चतालाई, नेपाली कानुनको अग्रतालाई, नेपालको जमिन र त्यसको स्वामित्वको सार्वभौमिकतालाई सुस्पष्ट गर्ने गरी र यदि कतै नेपालको राष्ट्रिय हितमाथि आँच आयो भने कुनै पनि बेला त्यो एमसीसी खारेज गर्ने घोषणासहित हामीले त्यसलाई अनुमोदन गरायौँ र देशलाई दुर्घटना हुनबाट बचायौँ। अहिले निर्वाचनको मुखमा फेरि एकचोटि एउटा षड्यन्त्र कहीँ न कहीँ भइरहेकै थियो। अब स्थानीय तहको निर्वाचनमा गठबन्धन टुट्छ, गठबन्धनको बीचमा तालमेल हुन सक्दैन, अनि त्यसपछि फेरि प्रतिगमनको बाटो खुल्छ भनेर हिजोसम्म पनि, म अहिले व्याख्या गर्ने समय छैन, मलाई धेरै कुरा थाहा भएको छ। हिजो बेलुकासम्म पनि गठबन्धन टुटाउनको निम्ति अनेक षड्यन्त्रहरू चलि नै राखे र गठबन्धनको बीचमा तालमेल नहोस्, महानगरपालिकामा सहमति नहोस्, उपमहानगरपालिकाहरूमा सहमति नहोस्, महानगर र उपमहानगरमा सहमति भएन भने तल त झन हुँदैन अनि गठबन्धन टुट्छ, फेरि प्रतिगमनतिर जान पाइन्छ भन्ने षड्यन्त्र हिजो बेलुकासम्म पनि चलि नै राखेका थिए। तपाईहरुले सुन्नुभयो, यो गठबन्धनलाई सफल पार्न र तालमेललाई सफल पार्न पनि हाम्रो पार्टी र त्यसको अध्यक्षको हैसियतले मैले धेरै नै मेहनत गरेको छु। अस्तिको दिन राति म 3 बजेसम्म बसेर जसरी पनि सहमति जुटाउन पर्छ भनेर मेहनत गरियो। हिजो दिनभरि पनि लगातार बहसको बीचबाट हिजो मात्रै 6वटै महानगरपालिका र 11वटै उपमहानगरपालिकामा सर्वसम्मत ढङ्गले हामीले निर्णय गर्यौं र प्रतिक्रियावादी र प्रतिक्रान्तिकारी षड्यन्त्र जसले यो संविधान उल्ट्याउन चाहन्थे तिनीहरूलाई एकचोटि फेरि परास्त गरियो। तिनीहरू आज विक्षिप्त भएका छन् र झन्डै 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 तिनीहरूको मनस्थिति खलबलिएको छ र उनीहरूले अहिले सबभन्दा बढी सराप्ने भनेको माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको हैसियतले यो प्रचण्ड जिउँदो रहँदासम्म यसले सुख दिने भएन भनेर सराप्न सुरु गरेका छन्। मैले तपाई सुदूरपश्चिमका जनताको आज एकता र ध्रुवीकरणको पार्टी प्रवेशको जो तागत लिएर काठमाडौँ जाँदैछु, अहिले सुदूरपश्चिमको तागत मेरो लागि जहिले पनि निकै ठुलो ऊर्जा हुने गरेको छ। तपाईहरुको जोस उत्साह, तपाईहरुको त्याग बलिदान, तपाईहरुको आत्मसम्मान, तपाईहरुको स्वायत्तताको अधिकारको निम्ति तपाईहरुले लडाएको लडाईँ जहिले पनि ऊर्जा हुने गरेको छ। आजको एकता र ध्रुवीकरणको कार्यक्रम जसमा सुरुमा आज कमरेड कृष्ण चौधरी कुन्दनले बडो मार्मिक र भावुक रूपमा बडो इमान्दारिता साथ उहाँले आफ्नो विषय राख्नुभयो र आज झन्डै 1600-1700 आफ्ना कार्यकर्ताहरूलाई पार्टी ध्रुवीकरणमा ल्याउनु भयो। म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँले तथाकथित नयाँ शक्ति निर्माणको भ्रमजाललाई च्यातचुत पारेर आज आफ्नो मूल शक्ति, आफ्नो मूल घर माओवादी घर, आफ्नै घर आँगनमा फर्किनु भएको छ। म उहाँलाई स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आज प्रवेश गर्ने सबै कमरेडहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कमरेड रामप्रसाद राप्तीले पनि हिजोका उतार चढाव र घुम्ती मोडहरूबाट शिक्षा लिएर आज जसरी प्रतिक्रियावादी शक्तिहरूले माओवादी आन्दोलनलाई छेदविच्छेद बनाउने, माओवादी कमजोर पार्ने षड्यन्त्र भइराखेको छ, त्यसकारण माओवादीलाई बलियो पार्ने ऐतिहासिक दायित्वको कारणले हामी ध्रुवीकरणमा आयौँ भन्नुभएको छ। म उहाँ लगायत अहिले केन्द्रीय समितिमा निर्वाचित हुनुभएका सबै कमरेडहरू, ध्रुवीकरणका कमरेडहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र उहाँसँगै आउने कमरेडहरूलाई पनि बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। म सुदूरपश्चिमको यो मञ्चमा तपाई कैलालीका जनतालाई साक्षी राखेर अब बाँकी रहेका कमरेडहरूलाई पनि ढिलो नगरी, बिल्कुल ढिलो नगरी म वैद्यजी र वैद्यजीसँग रहनुभएका कमरेडहरू, विप्लव र विप्लवसँग रहनुभएका कमरेडहरू, बाबुराम र बाबुरामसँग रहेका कमरेडहरू अविलम्ब ध्रुवीकरणमा आउन र सुदूरपश्चिमका जनताबाट र सुदूरपश्चिमको पार्टीबाट सिक्न अपिल गर्न चाहन्छु। तपाईहरुलाई भेदभाव गरिने छैन। जसरी सुदूरपश्चिमका कमरेडहरूले निर्वाचनको सङ्घारमा माओवादी पार्टीलाई बलियो बनाइएन भने यो देश फेरि दुर्घटनामा जान सक्छ, नेपाली जनताले दुःख पाउन सक्छन् भन्ने कुरा राख्नुभयो र अहिले भर्खरै इन्चार्जको हैसियतले कमरेड खगराज भट्टले माओवादी केन्द्रको झन्डा भनेको चाहिँ जनताको विजयको झन्डा हो। माओवादीको झन्डा कमजोर भएर हार्यो भने नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हार हुन्छ भन्ने एउटा उद्घोष गर्नुभयो। म सबै कमरेडहरू, बाँकी कमरेडहरूलाई पनि ढिलो नगरी यो महान ध्रुवीकरणको प्रक्रियामा, एकताको प्रक्रियामा सामेल हुन अपिल गर्न चाहन्छु। मेरो अपिललाई हल्का ढङ्गले नलिन माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको हैसियतले मैले सुदूरपश्चिमका जनतालाई साक्षी राखेर यो मञ्चबाट अपिल गरेको छु। यसलाई हल्का रूपले नलिन म बाँकी सबै माओवादी कमरेडहरूलाई विशेष रूपले अनुरोध गर्न चाहन्छु। किनकि यदि उहाँहरूले ढिलो गर्नुभयो भने उहाँहरू व्यक्ति मात्रै रहनुहुनेछ, उहाँहरूसँग कुनै संस्था रहने छैन। त्यो भनेको उहाँहरूको लागि नै बढी दुखद स्थिति हुनेछ। विगतका सबै चिजहरूको आत्मसमीक्षा गर्दै फेरि हामीले देशलाई 64तिर लैजाने, अब 64 त जान सकिँदैन, जाने त 79मै हो। हामी 79मा प्रवेश गरि नै सकेका छौँ र यो 79लाई माओवादी ध्रुवीकरण र एकताको वर्ष बनाउन र फेरि एकचोटि विजयको वर्ष बनाउन म सबैसँग, देशभरिका जनतासँग र देशभरिका माओवादीहरूसँग अपिल गर्न चाहन्छु। तपाईहरुले देख्नु भएको छ, म अहिले पनि देशका विभिन्न भागमा रात दिन खटेर माओवादी ध्रुवीकरण गराउन, एकता गराउन र जनतालाई अपिल गर्न, कार्यकर्तालाई अपिल गर्न हिँडिराखेको छु, रात दिन नभनी। म तमाम युवा कमरेडहरूलाई एकचोटि फेरि जागेर यदि जाली फटा प्रतिक्रियावादीहरूले तपाईहरुमाथि आइलाग्न खोजे भने ईटको जवाब पत्थरले दिनुहोस्। माओवादी जहिले जहिले सडकमा लडाईँमा गएको छ उसले जितेको छ, जति बेला ऊ आन्दोलनबाट पछि हटेको छ उसले हारेको छ। माओवादीको जित जनताको साथमा, सडकमा, आन्दोलनमा, अभियानमा छ।
जति जति बेला प्रतिक्रियावादीहरूका विरुद्ध सङ्घर्षको मैदानमा माओवादी हुन्छ, जनता सबै माओवादीकै साथमा भएका छन्। जति बेला माओवादी आन्दोलनबाट अलिकति सुस्ताएको जस्तो, अलि पछि हटेको जस्तो देखिएको छ, त्यति बेला जाली फटाहरूले टाउको उठाएका छन् र माओवादीलाई विभाजित गर्ने, माओवादीलाई अपमानित गर्ने, हाम्रा शहीद परिवारलाई बेवास्ता गर्ने, हाम्रा घाइते अपाङ्ग या बेपत्ता योद्धा र परिवारलाई अपमानित गर्ने षड्यन्त्र भएका छन्। तर म आज निकै खुसी छु सुदूरपश्चिममा यो गौरीगङ्गा नगरपालिकाको यो ठाउँ जहाँ एकता र ध्रुवीकरणको एउटा शक्तिशाली सन्देश प्रवाहित गरिएको छ, जहाँबाट म खुसी छु। मलाई के लागेको छ भने अब फेरि एकचोटि माओवादीलाई यो देशको नेतृत्व लिनबाट अब कसैले रोक्न सक्ने छैन। हेर्नु होला, आउने प्रदेश र सङ्घको निर्वाचनसम्म पुग्दा देशको राजनीतिक मुद्दाको नेतृत्व त अहिले पनि माओवादीले नै गरिराखेकै छ। देशको राजनीतिको केन्द्रबिन्दुमा त अहिले पनि माओवादी नै छ। गाली गरे पनि ताली लगाए पनि अहिले पनि केन्द्रबिन्दुमा प्रचण्ड नै घुमिराखेको छ। प्रचण्ड व्यक्ति होइन, प्रचण्ड म होइन, प्रचण्ड व्यक्ति होइन, प्रचण्ड यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको मुक्तिको झन्डा हो। तपाईहरू सबै प्रचण्ड हो र तपाईहरूले नै प्रचण्ड जन्माएको हो। त्यसकारण सुदूरपश्चिमले एकचोटि फेरि माओवादीलाई, फेरि प्रचण्डलाई तागत दिएको छ र एउटा नयाँ अभियानको थालनी गरेको छ। मलाई विश्वास छ यो थालनी अब सुदूरपश्चिममा मात्रै रहने छैन। तपाईहरूले देख्नु भएको छ झिल्काहरू खुमलटारमा, तपाईहरूले देख्नु भएको छ मधेस प्रदेशमा पहिलोचोटि मधेस प्रदेशले माओवादी जनयुद्धलाई सम्मान गर्यो सरकारले। तपाईहरूले सुन्नुभएको छ, सरकारको तर्फबाट जनयुद्ध दिवस बनाउने निर्णय भयो मधेस प्रदेशमा। पहिलोचोटि प्रदेश सरकारले जनयुद्ध दिवसको दिन बिदा दिने निर्णय गर्यो र मधेस प्रदेशका जनयुद्धका तमाम शहीदहरूलाई शहीदको सम्मान सहित राहत स्वरूप प्रत्येकलाई 3 लाख रुपियाँ दिने निर्णय गर्यो मधेस सरकारले। म सुदूरपश्चिममा पनि तपाईहरूले जनयुद्धको गरिमा र सम्मानलाई, जनयुद्धका शहीदहरूलाई सम्मान गर्ने कुरामा सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट र प्रदेश सरकारको तर्फबाट पनि ठोस पहल कदमी हुनुपर्छ र एउटा अर्को सन्देश सुदूरपश्चिमले देशलाई दिनुपर्छ भनेर म तपाईहरूलाई अपिल गर्न चाहन्छु। यहाँ मुख्यमन्त्री हुनुहुन्छ, मधेस प्रदेशमा हाम्रो पार्टीको मुख्यमन्त्री त हुनुहुन्न, मन्त्री मात्रै हुनुहुन्छ, तर त्यहाँको सरकारले जनयुद्धलाई जनयुद्ध दिवसको रूपमा मनाउने, बिदा दिने जनतालाई र त्यहाँका शहीदहरूलाई सम्मान गर्ने निर्णय गर्यो। हाम्रो आफ्नै मुख्यमन्त्री भएका ठाउँमा त्यहाँबाट एक कदम अगाडि बढेर निर्णय हुनु सर्वथा वाञ्छनीय छ र त्यो पहल कदमीको लागि पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। र प्रत्येक स्थानीय सरकारले पनि आफैले जनयुद्धका महान शहीदहरू, जनआन्दोलनका शहीद, हामीले जनयुद्धको मात्रै भन्दिनँ, सबै खाले जनआन्दोलनहरू, चाहे त्यो मधेस आन्दोलन होस्, आदिवासी जनजातिको आन्दोलन होस्, थारूको आन्दोलन होस्, महिलाको आन्दोलन अथवा सबै खाले उत्पीडन विरोधी आन्दोलनका शहीदहरूलाई महान शहीद भन्ने, चाहे त्यो एकीकृत जनक्रान्तिका नाममा गरिएको बलिदान होस्, त्यसलाई पनि शहीदको रूपमा सम्मान गर्ने, हामीले ठुलो छाती लिएर सबै शहीदहरूलाई समुचित रूपले सम्मान गर्नुपर्नेछ र यसमा पनि सुदूरपश्चिमले भूमिका खेल्न जरुरी छ। म यो पनि तपाईहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु। मैले भने हिजोसम्म पनि यो गठबन्धन टुट्छ, अब तालमेल हुन सक्दैन भनिएको थियो। धेरै ठुलो मेहनत, छलफल, बहसपछि महानगर र उपमहानगरपालिकामा त्यो गरिसकिएको छ। म तपाईहरूलाई अब यो कैलाली जिल्लालाई अझ विशेष रूपले, किनभने एकता र ध्रुवीकरणको सन्देश भनेको धेरै बलियो सन्देश हुन्छ, मलाई लाग्छ यहाँबाट सुरु गरेर वैशाख 30 गतेको निर्वाचन, त्यसपछि प्रदेश र सङ्घको निर्वाचनसम्म पुग्दा कैलाली जिल्लाले 64मा 6का 6 पुरै छक्का मारेको हो कैलालीले। फेरि एकचोटि अब कति छन् प्रदेश, के अरे होइन सङ्घका सङ्घ 5वटा सङ्घका चाहिँ प्रतिनिधिहरू छन्, 5का 5 जित्ने गरी अगाडि बढ्नुहोस्। केन्द्रको तर्फबाट तपाईहरुलाई पुरै सहयोग प्राप्त हुने विश्वास म दिलाउन चाहन्छु। तपाईहरुले 5का 5, यो सम्भव छ। आजको ध्रुवीकरण र एकताको प्रक्रियाले तपाईहरुको उत्साह र तपाईहरुको आत्मविश्वासले के देखाएको छ भने त्यो सम्भव छ, त्यो सम्भव छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा कुनै प्रदेशमा सबभन्दा बढी भ्रमण गरेँ भने त्यो सुदूरपश्चिम नै हो। यही प्रदेशमा सबभन्दा बढी म आएँ। यही आएर सुदूरपश्चिम विश्वविद्यालय गठन गर्नेदेखि दोधारा चाँदनीलाई सुक्खा बन्दरगाह बनाउने प्रक्रियादेखि थुप्रै लिङ्क रोड बनाउने कुरादेखि यहीँबाट मैले मध्य पहाडी लोकमार्गको घोषणा गरेर गएको थिएँ र थुप्रै सुदूरपश्चिममा नयाँ संरचना खडा गर्ने, कलेजहरू स्थापना गर्ने कुरामा मैले नेतृत्व गरेको थिएँ। र मैले त्यति बेला प्रधानमन्त्रीबाट छोड्दै गर्दा पनि मैले सुदूरपश्चिममा मेरा सपना अझै पुरा भएका छैनन्, म सुदूरपश्चिमलाई उठाएर मात्रै बिदा लिनेछु भनेर मैले सङ्कल्प गरेको थिएँ। म तपाईहरू सबैलाई, किनकि यो परिवर्तन माओवादी आन्दोलनले ल्याएको हो र यसको रक्षा गर्ने र यसको परिणाम जनतालाई दिने कुरा पनि माओवादीले मात्र गर्न सक्दछ। त्यसकारण सुदूरपश्चिमका तपाई सम्पूर्ण जनसमुदायलाई यो ऐतिहासिक सपना पुरा गर्नको निम्ति एकचोटि माओवादी केन्द्रलाई यो देशको नम्बर 1 पार्टी बनाउनको लागि कमसेकम सुदूरपश्चिममा तपाईहरुले एक बनाइदिनु भयो भने देशैभरि एक हुन्छ, त्यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अब गठबन्धनको स्थिति के हुन्छ हिजोबाट क्लियर भइ नै सकेको छ। हामी अगाडि जान्छौँ। प्रत्येक पटक देशमा सङ्कट आउन खोज्छ, दुर्घटनामा जान खोज्छ, लान खोजिन्छ। हिजो संविधान शान्ति सम्झौता भयो। यो शान्ति सम्झौता के साँच्चै सफल शान्ति सम्झौता होला त भन्ने एउटा प्रश्न थियो। माओवादीकै कारण त्यो शान्ति सम्झौता संसारमै एउटा सफल शान्ति सम्झौता बनाइयो। संविधान सभाबाट संविधान बन्ला त भन्ने एउटा प्रश्न थियो। माओवादी नेतृत्वकै कारणले संविधान सभाबाट दुईचोटि संविधान सभा गरेर भए पनि संविधान बनाइ छाडियो। संविधान बनाइसकेपछि यो संविधान कार्यान्वयन होला त, किनकि तराईमा मधेसमा निकै ठुलो असन्तुष्टि, असहमति र आन्दोलन थियो। त्यो आन्दोलनलाई सम्बोधन गरेर संविधान संशोधनको प्रस्ताव पटक पटक संसदमा दर्ता गराएर मैले सिँगै राष्ट्रलाई एकताबद्ध गरेर लोकतान्त्रिक निर्वाचनको वातावरण बनाएँ। सौभाग्यवश म दोस्रोचोटि प्रधानमन्त्री नभएको भए मलाई डर छ, तपाईहरुलाई के लाग्छ थाहा छैन, त्यसो नभएको भए तराई मधेसको आन्दोलन कहाँ पुग्थ्यो होला, यो राष्ट्रको एकता कहाँ पुग्थ्यो होला, संविधान कार्यान्वयनको के गति हुन्थ्यो होला भनेर सोच्दा बडो डरलाग्दो चित्र देखिन्थ्यो। तर माओवादी नेतृत्वकै कारणले सम्पूर्ण राष्ट्रलाई एक ढिक्का बनाएर निर्वाचन प्रक्रियामा लगियो र निर्वाचन सम्पन्न भएर संविधान कार्यान्वयनको वातावरण बन्यो। अहिले फेरि एकचोटि हामी दोस्रो निर्वाचन प्रक्रियामा हेलिएका छौँ, होमिँदैछौँ। यो पटक के हुने हो भन्ने कुरा सिँगै राष्ट्रले हेरिराखेको छ। तर मलाई लाग्छ हिजोबाट देश अब अलि बढी आश्वस्त भएको छ। सायद गठबन्धन कायम रहन्छ र गठबन्धनले देशलाई पार लगाउँछ भन्नेतिर अलि बढी आश्वस्त भएको छ, जनता विश्वस्त भएका छन्। किनकि महानगर र उपमहानगरमा सहमति र तालमेल हुनु आफैमा ठुलो कुरा हो। केही असन्तुष्टि केही पार्टीहरूभित्र देखिए पनि ती असन्तुष्टिहरू अन्तत साम्य हुन्छन् र हामीले गरेको सहमति कार्यान्वयन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र म सबै राजनीतिक दलहरू, यो कैलाली जिल्लाका पनि सुदूरपश्चिमका पनि गठबन्धनका सबै दलहरूलाई हामीले हिजो एउटा वक्तव्य प्रकाशित गरेका छौँ। त्यसअनुसार आपसी तालमेल गर्न अन्तसम्म प्रयास गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। सबैले अहंकार त्यागौँ, सबैले आफ्नो गोरुको बाह्रै टक्का भन्न छोडिदिउँ, आफ्नो हैसियत अनुसार सहमति र तालमेल गरौँ। जरुरी पर्छ भने अलिकति लचिलो भएर आफ्नो भागको त्याग गरेर भए पनि यसलाई बचाउनु संविधान र लोकतन्त्रको हितमा, राष्ट्रको हितमा छ। म यो अपिल पनि तपाईहरुसँग गर्न चाहन्छु। र मलाई के विश्वास छ भने यो पटक गठबन्धनको बीचबाट गएर हामी अन्तत माओवादी केन्द्र 64मा जसरी देशको बागडोर नेपाली जनताले माओवादीको हातमा दिएको थियो, आदरणीय जनसमुदाय, सम्पूर्ण कमरेडहरू, 64मा नेपाली जनताले माओवादीलाई यति धेरै विश्वास गरेको देखायो कि एक्लै माओवादी पार्टीको बहुमत भयो, प्रत्यक्ष निर्वाचनमा बहुमत भयो प्रत्यक्षमा। तर त्यो जितलाई हामी माओवादीले पचाउन सकिएन। आज एकता र ध्रुवीकरणमा साथीहरू आउनु भएको छ, हामी सबै सामेल भएका छौँ। म आजको दिन यो कुरा तपाईहरुलाई भन्न चाहन्छु, माओवादीले पचाउन सकेन त्यो विजयलाई। भन्ने हो भने एकातिरबाट भन्दा माओवादीले त्यो विजयलाई पचाउन नसकेको हुनाले धरती छोड्न थाल्यो, हावामा उड्न थाल्यो माओवादी। अर्कोतिरबाट भन्ने हो भने माओवादीलाई पखाला लायो, पचाउन सकेन, त्यो जित पचाउन सकेन माओवादी आफै। केही साथीलाई लाग्यो यो जित त दक्षिणपन्थीहरूको जित हो, प्रचण्डले ल र पार्टी ल र दक्षिणपन्थी भासमा हालिदियो भन्ने लाग्यो। प्रचण्डले यसो नगरे भए त काठमाडौँ नै कब्जा गरिहालिन्थ्यो नि केही समय भने जस्तो लागेर उहाँहरू पार्टीमा यो प्रचण्डसँग बस्नभन्दा जान नै ठिक हो भनेर हिँड्नुभयो क्रान्ति गर्न। यो पचाउन नसक्यो भने पखाला चल्यो, धरती छोडियो। त्यो बेलामा मैले पनि साथीहरूको लय लयमा लाएर ठुल्ठुला दुई तिनवटा गल्ती गरेँ। म तपाईँहरूको अगाडि आत्मालोचना गर्न चाहन्छु। साथीहरू जस्तै क्रान्तिकारी म पनि के कम, झन् म त जनयुद्धको सुप्रिम कमान्डर, जनयुद्धको तयारी पनि मेरै योजनामा भएको, जनयुद्ध पनि मैले गरेको, मेरै नेतृत्वमा भएको भनेपछि साथीहरूले हामीले यत्रो जितेका छौँ, राष्ट्रपति नै हाम्रै चाहिन्छ, प्रधानमन्त्री पनि हाम्रै चाहिन्छ, उपराष्ट्रपति नै हाम्रै चाहिन्छ भन्दा मैले पनि हुन्छ हुन्छ भने। बिचरा त्यो बुढो गिरिजालाई जोसँग हस्ताक्षर गरेर शान्ति सम्झौता भएको थियो, जुन बुढो जिन्दगीभरि राजतन्त्र भनेको मान्छे मर्ने बेलामा गणतन्त्र भनेर माओवादीसँग हात मिलाएर आएका थिए, त्यस्तो बुढालाई राष्ट्रपति बनाउन पाएको भए शान्ति सम्झौता पनि अझ राम्रोसँग टुङ्गिन्थ्यो, संविधान अझ राम्रो बन्थ्यो, माओवादीको सरकार 5 वर्षै चल्थ्यो, यो देश अर्कै हुन्थ्यो। साथीहरूको लय लयमा म पनि लागेँ, किन दिने काङ्ग्रेसलाई भन्दाखेरि त आफ्नै गयो। अर्को त्यो रुक्माङ्गद कटुवाल 3 महिनापछि त्यसै जानेवाला थियो। दायाँतिर बादल, बायाँतिर बाबुराम, ठोक ठोक भन्छन् हेर्नुहोस् जति बेला नि। एउटालाई रक्षा मन्त्री बनाएको नि ठोक ठोक भन्छ, अर्को अर्थमन्त्री पनि यसलाई ठोकिहाल्ने हो भन्छन्। म अलिअलि लाटो सोझो पनि छु क्या वास्तवमा। अब यिनीहरूले ठोक, म मात्रै के कम भनेर ठोकिदिइहालेँ, त्यसपछि त के को हुन्थ्यो, मेरै प्रधानमन्त्री गयो। यो पनि अर्को गल्ती नै थियो। मैले त नेताको हैसियतले पहिला पहिला जनयुद्धमा जसरी निर्णय लिन्थेँ त्यसरी नै हुन्न भन्न सकेको भए आज यो देश अर्कै हुन्थ्यो। अस्ति एमसिसीको बेलामा फेरि ठोक ठोक भन्न थाले साथीहरू। मैले यसो हेर्छु, सुझ्न बुझ्न ठोकिदिइहालेँ भने हुने के भयो भने गठबन्धन टुट्ने भयो, सरकार जाने भयो, प्रदेश सरकारहरू जाने भयो, सभामुख जाने भयो, शान्ति प्रक्रिया जाने भयो, देश दुर्घटनामा जाने भयो, फेरि संविधान उल्टिने भयो।
यो पटक मैले गिरिजालाई राष्ट्रपति नदिएको पनि सम्झेँ, त्यसबाट कति ठुलो क्षति देशले बेहोर्नु पर्यो। रुकमाङ्गदलाई काम न काजसँग कारवाही गर्दाखेरि भएको क्षति माओवादीलाई कति ठुलो भयो भन्ने पनि सम्झेँ। अनि दायाँ र बायाँका साथीहरूले ठोक ठोकमा म ठोक्दिनँ, लौजा, म चाहिँ देशलाई दुर्घटनामा जान नै दिन्न, माओवादी आन्दोलन छेदविच्छेद हुन पनि दिन्न। यो 12 बुँदे घोषणा गरेपछि नेपालको कानुन बन्छ, कानुन बनेपछि राष्ट्र पनि जोगिन्छ, संविधान पनि जोगिन्छ, माओवादी पनि जोगिन्छ भनेपछि अहिले हेर्नुहोस् त देश कति आनन्दमा गयो नि। अब अहिले त शान्त भयो, किनभने त्यो 12 बुँदे घोषणा कानुन बन्यो। त्यो 12 बुँदे घोषणा कुनै सङ्कल्प प्रस्ताव होइन, अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई कानुनी मान्यता दिँदो रहेछ। मान्छेले भन्थे यो गरेर के गर्ने, प्रचण्डले गरेर के हुन्छ र, यो चाहिँ अमेरिकाले मान्दैन भनेर एकचोटि उफ्रे। फेरि अस्ति त अमेरिकाले स्वीकार गर्यो, नेपालको कानुनकै रूपमा 12 बुँदे घोषणालाई स्वीकार गरिसकेपछि यो नेपाली जनताको जित भयो, जनताको जित भएको छ, राष्ट्र बचेको छ, माओवादी आन्दोलन बचेको छ। त्यति बेला रुकमाङ्गदलाई ठोक ठोक भन्नेको पछाडि कतिपय साथीहरूलाई प्रधानमन्त्री बन्ने हतारो रहेछ भन्ने बल्ल बुझेँ मैले। प्रचण्डलाई नहटाएसम्म त आफू बन्ने पालो आउँदैन कि भन्ने डरले पनि हो रहेछ। हेर्नुहोस्, यस्तै यस्तै भयो। त्यसकारण हामीले जनयुद्ध सिक्न 10 वर्ष लडियो, अब यो शान्ति आन्दोलन सिक्न पनि 15 वर्ष लाग्यो, अब चाहिँ सिकियो। अब हिजो वैद्यतिर गएपछि क्रान्ति होला भन्ने साथीहरूले पनि सिक्नुभयो, विप्लवसँग लागेपछि त तुरुन्तै हुन्छ भन्ने साथीहरूले पनि सिक्नुभयो। बाबुरामै यत्रो डाक्टर जस्तो मान्छेले पार त लगाउला नि, जाबो प्रचण्ड भन्दा भन्ठान्ने साथीहरूले पनि सिक्नुभयो। प्रचण्डले पनि सिक्यो, प्रचण्डले नै हिजो आफूले गरेको गल्ती बेकार गरिएछ भन्ने सिक्यो। सबैले सिक्यो हुनाले हेर्नुहोस् त आज सुदूरपश्चिममा भएभरिका हामी एक ठाउँमा भइयौँ। काठमाडौँमा हेर्नु होला केही समयपछि ठुलै ध्रुवीकरण हुनेवाला छ, ठुलै ध्रुवीकरण। अहिले म सबै भन्दिनँ, फेरि चाहिँ ठुलो षड्यन्त्र हुन्छ। ठुलै ध्रुवीकरण हुनेवाला छ र यो पटक चाहिँ माओवादी मान्छेले पहिला पत्या थिएनन् नि, एमाले भन्ने पार्टीले त्यति बेला 64को चुनावमा माओवादीको त 5 सिट या 10 सिट भन्दा बढी त आउँदै आउँदैन भन्थे। कहिलेकाहीँ हामीलाई अलिअलि के हो यो बन्दुक देखाएर तर्साएर मात्रै जनता अलिअलि देखेका हुन् माओवादीसँग। अब बन्दुक लगेर कन्टेनरमा हालिसकेपछि देखिन्छ नि माओवादीको हैसियत। 5 या 10 सिटभन्दा जित्दैन भन्थे एमालेका अहिलेका वरिष्ठ उपाध्यक्षले भनेको तपाईँहरूले नि सुन्नुभयो होला। कहिलेकाहीँ डर लाग्थ्यो, हो कि क्या हो, हामी माओवादी लडाइँमा मात्रै सिपालु, चुनावमा हार्ने नै हो त हामी भने जस्तो पनि लाग्थ्यो। तर जनताले त बम्पर उपहार जस्तो गरेर माओवादीलाई पुरै शक्ति दिएर पठाइदियो। अहिले पनि एक थरी मान्छेले माओवादीलाई हेपिराखेकै छन्, हेपिराखेकै छन् र भन्नु नभन्नु सत्तो सराप हालेर हिँडेका छन्। तपाईँहरूले सुनिराख्नु भएकै छ। बडो विचित्र त के भयो भने नेकपा बनाएर राम्रो होला भनेको मैले भने, हामीले नै प्रस्ताव गरेको प्रधानमन्त्री संविधान विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, अब उनी राम सीता लक्ष्मण बोकेर हिँड्न थाले। हेर्नुहोस्, मार्क्सवाद बोकेर हिँड्लान् भनेको त सही त मार्क्सवाद भनेर गरिएको थियो नि, राम लक्ष्मण सीता भनेर त सही गरे त होइन पार्टी एकता गर्दा। तर उनले, तपाईँहरूलाई थाहा छ, मेरै निर्वाचन क्षेत्रमा लगेर राम सीता लक्ष्मण राखिदिए। अब मैले जानी फटा सामन्त दलालसँग त लड्न सक्छु, भगवान्सँग त लड्ने कुरा आएन नि। राम सीता लक्ष्मणसँग के गरी लड्ने? तपाईँहरूले त्यो देख्नुभयो। अनौठो के भयो भने सङ्घर्ष पर्यो, 19 पृष्ठ लामो तपाईँहरूले सायद सुन्नुभएको छ, त्यो सङ्घर्ष पर्यो। उनले चाहिँ कुनै हालतमा चाहिँ बालुवाटार नछोड्ने, उनले त त्यहाँ त बाचिन्जेल बस्ने तयारी गरेर छन्, बाचिन्जेल बस्ने। अब मलाई कसले हटाउन सक्छ? सेटिङ, राष्ट्रिय सेटिङ, अन्तर्राष्ट्रिय सेटिङ।
तर माओवादी जागेपछि बालुवाटार छोड्न पर्यो, बालकोट जान पर्यो। बालुवाटार छोड्ने र बालकोट जाने भनेको त राजनैतिक ढङ्गले त पराजय भयो, हार भयो, मृत्यु भयो नि बालकोटवालाको। तपाईँ हामी त मलाम जाँदाखेरि त अलि रुँदै रुँदै या संवेदनशील हुँदै, भावुक हुँदै, शङ्ख बजाउँदै या नबजाउँदै जान्छौँ। तर नेपालमा बालकोटवाला कस्ता परे भने मलामी जाँदा पनि नाच्दै जाने, हाँस्दै जाने, बाजा बजाउँदै जाने, बाजा बजाउँदै नाच्दै करोडौँ खर्च गरेर रमाइलो गरेर हिँड्ने। बडो विचित्र हो, के प्राणी, कस्तो अद्भुतको प्राणी। सबै प्रदेशको सरकार ढल्यो, अहिले पनि हामी अब फर्किन्छौँ भनेको छ, फेरि दुई तिहाई ल्याइन्छ अरे। अब ने.क.पा फुटेर तिनवटा भएको छ, एमाले फुटेर दुईटा भएको छ, तर पनि फेरि ल्याउँछु कि ल्याउँछु भनेको छ। तर यो पटक चाहिँ यो प्रवृत्तिलाई हामीले परास्त गर्नै पर्छ। यो निरङ्कुश प्रवृत्ति हो, यो भयानक अहङ्कारी प्रवृत्ति हो, यो सामाजिक फाँसीवादी प्रवृत्ति हो र यो प्रवृत्तिलाई हामीले यो पटक पुरै परास्त गर्नुपर्छ। र मलाई के लाग्छ भने अहिले परास्त गरेपछि फेरि वाम एकता हुन्छ, फेरि कम्युनिस्ट एकता हुन्छ र त्यो एकता माओवादीको नेतृत्वमा हुन्छ, प्रचण्डको नेतृत्वमा हुन्छ र मात्रै त्यो टिक्छ। केपीको नेतृत्व र एमालेको नेतृत्वले टिक्न दिएन। त्यसकारण अहिले यो गठबन्धनलाई बलियो बनाएर माओवादीलाई वामपन्थी मध्येको एक नम्बर पार्टी बन्न बिल्कुल सम्भव छ। माओवादी एक नम्बर कम्युनिस्ट पार्टी बन्ने बित्तिकै फेरि कम्युनिस्टहरूको बीचमा ध्रुवीकरण हुन सक्छ, फेरि वामपन्थी एकता हुन सक्छ, फेरि यो गठबन्धन नयाँ सिराबाट अगाडि बढ्न सक्छ। त्यसकारण यो कुरा पनि म तपाईँहरू सबैसँग विशेष रूपले अपिल गर्न चाहन्छु। अहिले अवसर छ, अहिले राम्रो अवसर आएको छ। यो अवसर हामीले कुनै हालतमा गुम्न दिन हुँदैन। यो अवसर हामीले क्याच गर्नै पर्छ। ती महान शहीदहरूलाई सम्झिँदै, ती बेपत्ता योद्धाहरूलाई सम्झिँदै, ती घाइते अपाङ्गहरूलाई सम्झिँदै, शहीद परिवार, बेपत्ता योद्धाका परिवारमा जाउँ, आत्मसमीक्षा गऱ्यौँ, हामीले विगतमा केही भुल गऱ्यौँ, तपाईँहरूलाई राहत दिने, तपाईँहरूलाई सेवा गर्ने काममा त कहिलेकाहीँ हामी अल्मलियौँ, अब त्यसो गर्ने छैनौँ, हामी फेरि उही सक्कली माओवादी बनेर आयौँ भनेर तपाईँ हामी सबै घर घरमा, टोल टोलमा गयौँ भने मलाई विश्वास छ जनताले हामीलाई साथ दिनेछन् र हामी विजयी हुनेछौँ। यो अपिल म विशेष रूपले तपाईँहरूसँग गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, यसको साथसाथै यो बीचमा हामीले जनताका समस्या समाधान गर्नको लागि गठबन्धन बनिसकेपछि विशेष रूपले मेहनत गरिएको छ। तपाईहरूलाई थाहा छ, हामीले अर्थ मन्त्रालय सम्हालेपछि शहीद परिवारलाई, शहीदहरूलाई सम्मान गर्ने कुरालाई, बेपत्ता योद्धाहरूको र उनका परिवारलाई राहत र सम्मान गर्ने कुरालाई, घाइते अपाङ्गको उपचार गर्ने कुरालाई विशेष प्याकेज अर्थ मन्त्रालयबाट बजेटमा व्यवस्था गरिएको छ र त्यो कानुन बनेर अगाडि बढ्दैछ। यो कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले ऊर्जा मन्त्रालय लिएपछि 20 युनिटसम्म बिजुली खपत गर्ने गरिबहरूलाई कर मुक्त गरिएको छ, बिजुली कर तिर्न नपर्ने गरिएको छ। यो पहिला जनताको पक्षमा गरिएको एउटा फैसला हो। कमरेडहरू र मित्रहरू, मलाई थाहा छ सुदूरपश्चिममा र यो कैलाली जिल्लामा कमैया समस्या र सुकुम्बासी समस्या विकराल छ। हामीले सुकुम्बासी समस्या र कमैया समस्या समाधान गर्ने घोषणापत्रमा 74मा प्रतिबद्धता व्यक्त गरेका थियौँ, तर केपी ओली नेतृत्वको सरकारले एउटा लाल पूर्जा पनि बाँड्ने कामको सुरुवातै गरेन। तर आजभोलि म सुन्दैछु हामीले लाल पूर्जा बाँड्न ठिक्क परेका थियौँ, हाम्रो सरकार ढालेर लाल पूर्जा दिन रोके भनेर हल्ला गर्ने गरेका छन्। म तपाईँहरूलाई के सुनाउन चाहन्छु भने अहिले हामीले भूमि व्यवस्था मन्त्रालय लिइसकेपछि देशभरि 20,000 लाल पूर्जा बाँडिसकिएको छ र मेरै हातले 45 वर्षदेखि बसोबास गरेका सुकुम्बासीहरूलाई मेरै हातले लाल पूर्जा बाँडेको छु र अब सुदूरपश्चिमको सुकुम्बासी समस्या समाधान गर्न यहाँ आयोग गठन प्रक्रियालाई पूर्णता दिन र म आफै आएर यहाँ सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने कुराको सुरुवात गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। जसरी सुदूर पूर्वमा सुनसरीदेखि महोत्तरी र सिन्धुलीमा अनि चितवन र काठमाडौँमा पनि लाल पूर्जा वितरणको काम सुरु गरिएको छ। अब लाल पूर्जा वितरणको काम सुदूर पश्चिम कैलाली, कञ्चनपुर लगायतका जिल्लाबाट सुरु गर्ने र म आफै आएर त्यसको सुरुवात गर्ने मेरो प्रतिबद्धता तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी युवा स्वरोजगारको निम्ति र महिला उद्यमशीलताको निम्ति पनि हामीले विशेष व्यवस्था गर्न तयारी गर्दैछौँ। तपाईहरुलाई थाहा छ, युवा स्वरोजगारमा मैले नै एकजना युवा नेतालाई त्यहाँ नियुक्ति गर्न सरकारलाई भनेको छु, नियुक्ति हुनुभएको छ युवा स्वरोजगारको निम्ति। महिला उद्यमशीलताको निम्ति पनि प्रयास भएको छ र आउने बजेटमा यी सबै विषयहरू समेटिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। पूर्वाधार विकासको कुरा होस् या नदी नियन्त्रणसँग सम्बन्धित समस्या होस्, शहीद परिवार घाइते परिवारको कुरा मैले भनि नै सकेँ। त्यसै गरी थारू समुदायमा परेको असर मलाई थाहा छ, कैलाली जिल्लामा नै थारूहरूको आन्दोलन र टिकापुरमा भएको घटना प्रतिघटनाको असर निकै ठुलो भएको छ। त्यसले केही व्यक्तिहरू अहिले पनि जेलमा छन् जो त्यो घटनामा सामेल थिएनन्। तपाईहरुलाई थाहा छ, रेशम चौधरी म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले रेशमलाई नयाँ दिल्लीमा भेटेको थिएँ र नेपालको मिडियामा मलाई आलोचना गरेर रेशमलाई भेट्यो प्रचण्डले भनेर निकै ठुलो आलोचना भएको थियो। तर मैले रेशमलाई भेट्न नहुने के कारण छ? मैले रेशमलाई बाहिर पनि भेट्न सक्छु, मैले रेशमलाई भित्र पनि भेट्न सक्छु भनेको थिएँ। तपाईहरुलाई यो जानकारी भयो होला, रेशम चौधरीलाई मैले दिल्ली बजार खोरमा पनि गएर भेटेको छु। तपाईहरुलाई यो पनि जानकारी दिन चाहन्छु, हिजो मात्रै मेरो सचिवालयका प्रतिनिधि गएर रेशम चौधरीसँग कुरा भएको छ र उहाँको समस्या समाधान गर्न म सरकारसँग भोलि नै सिरियस कुरा गर्दैछु। त्यसकारण सुदूरपश्चिमका समस्या समाधान चाहे राजनैतिक प्रकृतिका हुन् या अरू आर्थिक कुरा हुन् या भौतिक पूर्वाधारका कुरा हुन् या माओवादी आन्दोलन ध्रुवीकरणको कुरा हुन्, यो सबैमा हामीले पहल गरेका छौँ र यो पहल बढाएर लानेछौँ। यो कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। र हामीले गर्ने काम हामी अगाडि बढाउँदै लान्छौँ, चाहे बाटोघाटो निर्माणको कुरा होस्, चाहे शिक्षा स्वास्थ्य रोजगारीको कुरा होस्, चाहे थारू समुदायसँग सम्बन्धित उनीहरूको हक अधिकार र पहिचानको कुरा होस्, हामीले नै त्यो काम अगाडि बढाउन आवश्यक छ। आज पार्टी प्रवेशको क्रममा एउटा अलि भिन्न प्रकृतिको माओवादी एकता र ध्रुवीकरणको मात्रै नभएर आज पहिला हामीले जसलाई टीका लगायौँ, माला लगायौँ, उहाँ नेपाली कङ्ग्रेसको अस्ति भर्खरै अधिवेशनबाट, जिल्ला अधिवेशनबाट निर्वाचित सहसचिव, उहाँले बडो साहसको साथ आज नेपाली कङ्ग्रेस परित्याग गरेर माओवादी पार्टीमा प्रवेश गर्नुभयो। मैले अघि एकछिन कुरा गर्दै गर्दा किन तपाईँ यत्रो नेपाली कङ्ग्रेसबाट निर्वाचित भएको सहसचिव माओवादीमा आउने उ गर्नुभयो भन्दा चाहिँ उहाँले भन्नुभयो, काङ्ग्रेसमा मैले अपमान मात्रै भोग्न पर्यो, आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोण ठिक देखिन, यहाँ त सबै आदिवासी जनजाति पनि नेता भएका छन्, उस्तै देख्छु म, र गरिबको र उत्पीडितहरूको हक अधिकारको निम्ति लड्ने त माओवादी नै रहेछ भन्ठानेर मैले यो फैसला गरेँ भन्नुभयो र आज प्रवेश गर्नुभयो। त्यसकारण सुदूरपश्चिममा कम्युनिस्ट आन्दोलनको एकता र ध्रुवीकरण मात्रै होइन, राजनैतिक आन्दोलनकै ध्रुवीकरण पनि सङ्केत देखिएको छ। यसलाई पनि तपाईहरुले बढाएर लैजानु होला। आदरणीय जनसमुदाय, जे भए पनि मलाई हुन त रातभरि रातभरि बसेर यो देशलाई अगाडि बढाउने, संविधान कार्यान्वयनलाई अगाडि बढाउने काम गरिएको छ। त्यसको बीचमा आज तपाईहरु कहाँ आएर तपाईहरुसँग भेट भयो, यो एकता ध्रुवीकरणको कुरा अगाडि बढाइएको छ।
यो सन्देश देश बाहिर देशभित्र सबैतिर पुगेको छ। यसले एउटा नयाँ ऊर्जा देशभरि दिनेछ। म हाम्रो पार्टीका प्रदेश समितिका इन्चार्ज र अन्य सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यस प्रदेशका सबै नेतृत्वमा रहेका कार्यकर्ता कमरेडहरू र यस क्षेत्रका सम्पूर्ण जनसमुदायलाई एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। तपाईहरूको सपना पुरा हुनेछ। हामी सबै मिलेर जाँदा हामी सबैको सपना पुरा हुनेछ, राष्ट्रको पनि सपना पुरा हुनेछ। अघि यहाँ भनिए जस्तै जसले बच्चा जन्मायो त्यसले हुर्काउन पायो भने मात्रै त्यो बच्चा राम्रोसँग हुर्किन्छ, होइन भने बच्चा मर्ने खतरा हुन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बच्चा माओवादीको बच्चा हो। यो माओवादीले जिम्मा पाए मात्रै यो सर्लक्क बढ्छ, हुर्किन्छ। सबै जनता जसका आमा बा भनेका जनता हुन्, सबै जनताको अनुहारमा खुसियाली आउँछ। अरूको हातमा गयो भने अहिले हाम्रो राप्तीले भने जस्तै बच्चा काटिने खतरा छ। कारण बच्चा जन्माउने जिम्मा त्यसको जन्मदाता आमा बुवा तपाईँ जनसमुदायकै हो, हामी सबैको हो। यही अपिल तपाईँहरूसँग गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।